नमस्ते, म कलाकार अनिता बस्नेत। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ वर्ल्ड वाइड न्युज नेपाल। यो च्यानललाई चाहिँ तपाईहरुले लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब सबै गरिदिनु होला। मैले त पहिल्यै गरिसकेँ, तपाईहरुले पनि गरिदिनु है। छुट्नु भएको छ भनेदेखि ठ्याक्क मेरो भिडियो पनि आउँछ, अरू पनि आउँछ नि त हैन। सो त्यो भएको भएर सब्स्क्राइब गरिदिनु होला अनि साइडमा रहेको घन्टीलाई ट्याङ्ग बजाइदिनु होला। तपाईहरुको मोबाइलमा नोटिफिकेसन आउँछ अनि मजाले हेर्नु होला है।
नमस्कार दर्शक महानुभावहरू, म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी। आज विशेष कार्यक्रममा हामी उपस्थित भएका छौँ। आज हामीले संयोगले केही समय अगाडि मात्र गिनिज बुकमा नाम लेखाउन सफल हुनुभएकी बन्दना नेपाल, जो सानो उमेरबाटै जम्मा 17 वर्षको उमेरमै उहाँले गिनिज बुकमा नाम लेखाउन सफल भइसक्नु भएको थियो। उहाँले 126 घन्टा लगातार नृत्य गरेर वर्ल्ड रेकर्ड गिनिज बुकमा नाम लेखाउन सफल बन्दना नेपाललाई आज हामीले संयोगले भेटाएका छौँ। संयोगले हामी आज बन्दना नेपालसँग केही छोटो मिठो कुराकानी, उहाँ जब गिनिज बुकमा नाम लेखाइसकेपछि केमा व्यस्त हुनुहुन्छ, अहिले के गरिरहनु भएको छ, धेरै दर्शकहरूको कौतूहलता पनि हो, गुनासोहरू पनि छ। आजकल बन्दना नेपालले के गरिरहनु भएको छ, 126 घन्टा नाचेर गिनिज बुकमा नाम लेखाइसकेपछि देशमा हुनुहुन्छ कि विदेशमा हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ भनेर धेरैको जिज्ञासाहरू पनि छ। त्यो जिज्ञासाहरू मेटाउनको लागि हामी उपस्थित भएका छौँ। बन्दनाजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद दाइ।
हजुर, सर्वप्रथम हामी फेरि पनि तपाईँलाई शुभकामना दिन चाहन्छौँ होइन। केही समय अगाडि तपाईँले गिनिज बुकमा लामो समयसम्म 126 घन्टा नृत्य गरेर गिनिज बुकमा नाम लेखाउन सफल हुनुभएको छ र नेपालको हामी सबै नेपालीहरूको शिर उच्च राख्न तपाईँले छुट्टै किसिमको योगदान दिनुभएको छ, एकदम कलिलै उमेरमा होइन।
हजुर, thank you. हजुर,
तपाईँलाई धेरै धेरै बधाई अनि शुभकामना फेरि पनि व्यक्त गर्न चाहन्छौँ।
हुन्छ।
अनि आजकल केमा व्यस्त हुनुहुन्छ?
आजकल पढाइमा, त्यसपछि अलिअलि म्युजिक भिडियोहरू पनि गरिरहेको छु, अनि त्यसपछि बाहिरतिर प्रोग्राम्सहरू परिरहेको छ, त्यसमै बिजी।
हजुर, कस्तो खालको कार्यक्रमहरूमा बाहिरतिर हिँडिरहनु भएको छ त?
कस्तो भन्दा पनि अब स्टेज प्रोग्राम्सहरू, अनि त्यसपछि अब त्यस्तै त्यस्तै प्रोग्रामहरू, एड्सहरूमा बाहिरतिर चाहिँ त्यसरी हिँडिरहेको छु। मोस्टली चाहिँ इन्डियातिर चाहिँ एड्सको कन्ट्र्याक्टहरूदेखि लिएर फोटोसुटहरू त्यसमा चाहिँ गएको थिएँ, अनि यहाँ चाहिँ अब म्युजिक भिडियोहरूदेखि लिएर यताउति नै बिजी भइरहेको।
हजुर, तपाईँले आफ्नै नामबाट बन्दना नेपाल फाउन्डेसन पनि सञ्चालन गर्नुभएको छ होइन। अनि बन्दना नेपाल फाउन्डेसनबाट के कस्ता कामहरू अगाडि बढिरहेछन् त?
बन्दना नेपाल फाउन्डेसनबाट चाहिँ अहिले तत्काल हाम्रो दर्ता चाहिँ भइसकेको हो, पहिले नै भनिसकेँ दर्ता भएको भनेर, तर तत्कालै काम चाहिँ केही पनि भएको छैन, किनभने म पनि पढाइमा बिजी अनि यताउति बाहिरतिर प्रोग्रामहरूमा बिजी, त्यही माथि गिनिज रेकर्ड राखिसकेपछि त झन् यताउति प्रोग्राममै बिजी भइरहिन्छ। अनि त्यसपछि अब केमा सहयोग गर्ने, फाउन्डेसनबाट के चाहिँ गर्ने भन्दाखेरि चाहिँ ठ्याक्कै त्यो कन्टेन्ट नभेटिरहेको हुनाले अब सबैले सबै आफ्नो आफ्नो ठाउँबाट सोसल वर्करहरू जो जो हुनुहुन्छ आफ्नो ठाउँबाट सहयोग गरिरहनु भएको छ। मैले चाहिँ फरक कन्टेन्टबाट सहयोग गरौँ भन्ने मेरो त्यो चाहिँ चाहना। अब यो पढाइ सकिसकेपछि अनि त्यसपछि सोच्छु।
हजुर, भनेपछि आफूले अध्ययनमा आफूले अहिले फुल्ली समय दिइरहनु भएको छ।
हजुर, किनभने मेरो ए लेभल्स चलिरहेछ, मेरो गिनिज वर्ल्ड रेकर्डले गर्दाखेरि धेरै नै डिस्टर्ब भयो पढाइ, अनि त्यसपछि त्यसको लागि चाहिँ अहिले धेरै मेहनत गर्नु परेछ, अनि अरू सबै कुरा छोडेर पढाइमै छु।
कहाँ पुर्याउनु भयो पढाइ? हजुर, भनेपछि अहिले अध्ययनमा समय दिनुभएको छ।
हजुर,
भनेपछि बन्दना नेपाल फाउन्डेसनले अहिले त्यस्तो काम गरेको छैन।
गरेको छैन।
अहिले तपाईँले आफ्नो तरिकाले अध्ययनलाई अगाडि बढाइराख्नु भएको छ। सँगसँगै तपाईँले पछिल्लो समयमा हामीले फाटाफुट्ट म्युजिक भिडियोमा पनि देख्न पाएका छौँ होइन। कतिवटा म्युजिक भिडियोमा अभिनय गर्नुभयो त?
मैले दुईटामा गरेँ। मेरो चाहिँ कस्तो इच्छा थियो भने एकदमै सेलेक्ट गरेर अनि देशमा एकदम घटिरहेको घटनाहरूलाई चाहिँ प्रस्तुत गर्न पाउँछु भने, अनि त्यो पाएँ भने चाहिँ गर्छु भन्ने सोच थियो। किनभने गिनिज वर्ल्ड रेकर्ड होल्डर नेपालको लागि यत्रो घन्टा नाचेको भनिसकेपछि त दर्शकहरूले पनि कस्तो आशा गर्नुहुन्छ भने उसले गरेको काम चाहिँ केही हुन्छ नि, त्यसको आउटपुट चाहिँ राम्रै होस् भन्ने हुन्छ।
पृथक होस्, एकदमै फरक होस् होइन।
अनि म्युजिक भिडियोहरूबाट अफर नआएको होइन, आएको, तर आफूलाई चाहिँ कस्तोबाट स्टार्ट गरौँ भन्ने चाहिँ त्यो ठ्याक्कै क्लिक नभएको क्या। अनि त्यसपछि सुरुमा मैले फाँसी एकदम इमोसनल सङ थियो, त्यसमा चाहिँ मेरो क्यारेक्टर एउटा हाम्रो एकदम नेपालमा घटिरहेको घटना हो, हाम्रो नेपाली दाजुभाइहरू जो जो पनि विदेश गएर अनि काम गर्नुहुन्छ, अनि वहीँ बितेर अनि उहाँको लास चाहिँ अब काठको बाकसमा आउँछ। मेरो चाहिँ एउटा क्यारेक्टर कस्तो थियो, श्रीमती बनेर आफ्नो श्रीमान चाहिँ काठको बाकसमा आउनुहुन्छ, हो त्यो आफ्नो त्यो नेपालकै यथार्थ घटनालाई चाहिँ देखाउन पाएँ।
हजुर हजुर
अनि त्यो एकदमै त्यसमा चाहिँ मलाई हाम्रो निर्देशक चाहिँ स्मृति तिमल्सिना गुरुआमाले गर्नुभएको थियो, उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु, किनभने यस्तो एउटा ठाउँमा मलाई प्लेटफर्म दिन सक्नुभयो।
त्यसपछि तिलकराज, हजुर हजुर, तिलकराज दाईको चाहिँ शब्द थियो, डोलराज दाईको स्वर अनि सीता दिदीको स्वर थियो।
फाँसी गीतमा भन्नुभयो होइन, फाँसी बोलको गीतमा।
अनि हामी कलाकारहरू चाहिँ अलिक धेरै नै थियौँ त्यसमा। फर्स्ट म्युजिक भिडियो त्यो भयो। अनि
हजुर, पहिलो गीत भयो यो। यो पहिलो तपाईँको जीवनमै पहिलो म्युजिक भिडियो होला।
पहिलो त्यो हजुर हजुर।
अनि कस्तो अनुभव रह्यो त तपाईँको यो गीतबाट?
यस्तो भयो, म चाहिँ अब पहिलो भनेर नर्भस पनि थिइनँ, किनभने त्यहाँको सबै टिमहरू सबै एकदम चिनजान भएर अनि एउटा राम्रो रिलेसन थियो। अनि त्यसपछि त्यही माथि गुरुआमा भनिसकेपछि त उहाँको निर्देशनमा त केही खोट कसैले देखाउनै सक्दैन। अनि फेरि सुरुमै एकदमै प्लानिङ थियो, यो गर्ने यो गर्ने यो गर्ने। अनि त्यसपछि मेरो चाहिँ फेरि रोल पनि सानो थियो, किनभने मलाई केही सिक्न थियो। अनि मैले चाहिँ अहिले नै तत्कालै सबै एकैचोटि लिडमै मोडल गर्छु भन्ने चाहिँ सोचेको थिइनँ। तर त्यसमा चाहिँ मेरो अब आफ्नो श्रीमान बितेर आउँदाखेरिको श्रीमतीको पीडा देखाइएको थियो, त्यसमा गरेँ। अनि फर्स्टमा त्यस्तो ऊ पनि नर्भस पनि भएन, तर त्यो टेक लिइरहनु पर्ने, बिग्रिने, अब सधैँ क्यामेरा फेस गरिरहेको बानी भएर होला गाह्रो पनि भएन।
त्यति गाह्रो पनि भएन। हजुर
अलिकति इमोसनल भएर चाहिँ इमोसनलमा चाहिँ खासै अब नगरिरहेको, अब डान्सिङमा त राम्रो हँसिलो एक्सप्रेसन दिइरहेको भएर त्यसमा अलिकति गाह्रो भयो।
हजुर हजुर
तर त्यस्तो नराम्रो भन्ने भएन, सबैले प्रशंसा नै गर्नुभयो, गुरुआमाले पनि राम्रै गरेर, त्यही भएर नेक्स्ट प्रोजेक्ट पनि दिनुभयो। रोइला खेली
हजुर। त्यसपछि रोइला गीतमा अभिनय गर्नुभयो।
हजुर, शिशिर देवकोटा दाई र हाम्रो देवी घरती मगर दिदीको गीतमा गर्न पाउनुमा चाहिँ म आफूले आफूलाई एकदमै भाग्यमानी ठान्छु, किनभने उहाँहरूको चाहिँ पहिलो नजरेको भर रोइला पछिको यो सेकेन्ड हो कि। अनि कस्तो डर लागेको थियो अब फर्स्ट भन्दा पनि मलाई उहाँहरूकोमा चाहिँ डर लागेको थियो, किनभने यस्तो जे भए पनि उहाँहरूको रोइला गीत भनिसकेपछि सबै दर्शकहरूले एकदम कुरेर बस्नुभएको हुन्छ नि त। अनि आफूले त्यस्तो गर्न सकिनँ, मेरो कारणले अलिकति भिडियोमा खल्लो देख्यो भने त यस्तो अब जे भए पनि प्रिपेयर गरेर एक वर्ष दुई वर्षदेखि चाहिँ उहाँले प्रिपेयर गरेर अनि त्यही बेला मात्रै सुट गर्नुभएको कि, अनि डर पनि थियो।
हजुर हजुर
अनि पछि शिशिर देवकोटा दाईहरू सबैले प्रशंसा गर्नुभयो, राम्रै छ, अब अझै सिक्दै जाऊ, अब सुरु सुरु भएर अलिकति अब केही कुरामा कमी कमजोरी भइ नै हाल्छ भन्नुभयो। अनि हौसला बढ्दै गयो।
हजुर। जे होस् एकदमै आत्मसन्तुष्टि रह्यो दुईवटा गीत खेलिसकेपछि।
एकदम हजुर हजुर
अब निरन्तर दिनुहुन्छ कि म्युजिक भिडियोमा के छ अबको लक्ष्य?
हजुर, निरन्तर दिने भन्ने नै सोच हो। अब राम्रो प्रोजेक्ट आएर आफूलाई चित्त बुझ्यो, अब मैले केही देखाउन सकेँ, अब दर्शकहरूलाई पनि बन्दनाले जे गरिरहेछ राम्रै गरिरहेछ भन्ने खालको त्यो भयो भने चाहिँ अब गर्छु नै, अब किनभने यही फिल्डमै लाग्ने भन्ने सोच हो।
निरन्तर दिनुहुन्छ अध्ययन सँगसँगै होइन?
अब हेरौँ बिस्तारै।
हजुर हजुर हजुर। अनि तपाईँले त गिनिज बुकमा नाम नलेखाउँदैबाट यो नृत्य विधाको होइन तपाईँले प्रशिक्षण पनि दिँदै आइरहनु भएको थियो। अनि त्यो प्रशिक्षणलाई कहाँ पुर्याउनु भयो, के गर्दै हुनुहुन्छ?
त्यो प्रशिक्षण चाहिँ मैले रेकर्ड राख्ने बित्तिकै नै रोकिहालेँ भन्दा पनि हुन्छ, किनभने मैले एक महिना जति चाहिँ सिकाएँ, जसो तसो टाइम म्यानेज गरेर सिकाएँ। त्यसपछि चाहिँ त्यो त्यसकै लागि भनेर टाइम छुट्याएर गर्न चाहिँ अलिक गाह्रो हुँदो रहेछ, किनभने कति दिन आफू बाहिर, कति दिन यहाँ के अब प्रोग्रामहरूमा बिजी भइरहन्छ, अनि डेली त्यसको लागि चाहिँ टाइम छुट्याउन नसकिने भएर चाहिँ त्यो चाहिँ अहिले बन्द छ।
अहिले स्टप गर्नुभएको छ। हजुर। अनि जुन तपाईँले गिनिज बुकमा नाम नलेखाउँदाखेरिको बन्दना नेपाल र अहिले जुन होइन गिनिज बुकमा नाम लेखाइसकेपछि जुन बन्दना नेपालको नाम छ होइन, त्यो भइसकेपछि तपाईँले कस्तो महसुस गर्नुभएको छ? दर्शकले कसरी हेर्नु भएको छ तपाईँलाई, कस्तो महसुस गर्नुभएको छ त यति बेला?
यस्तो अब त्योभन्दा अगाडि त अब एउटा नर्मल भनौँ न, आफू पढ्दै गरेको, खेल्दै गरेको, अब रमाइलो गरी गरी हुर्किएको बन्दना भइहाल्यो। अब सानै उमेरमा अब स्कुल कलेज पढिरहेको भनौँ। अब अहिले गिनिज वर्ल्ड रेकर्ड राखिसकेपछि चाहिँ आफ्नो उमेर सानो होस् जेसुकै होस् त्यसले फरक नपार्दो रहेछ, आफूमा धेरै रेस्पोन्सिबिलिटीहरू आउँदो रहेछ, आफूमा चाहिँ धेरैले अपेक्षा राख्नु भएको हुन्छ, अब यसले जिम्मेवारी धेरै भएको चाहिँ महसुस हुन्छ।
जिम्मेवारी धेरै। हजुर
मैले केही गर्दाखेरि त्यो कुराले चाहिँ अब मलाई सपोर्ट गर्ने दर्शकहरू जो जो पनि हुनुहुन्छ उहाँहरूको चित्त दुख्ला, उहाँ अब दर्शकको अगाडि नराम्रो इमेज पर्ला, सबैको अगाडि नराम्रो इमेज पर्ला भन्ने डर पनि हुन्छ र जे गर्दा पनि सोचेर नै गर्नुपर्ने हुन्छ। त्यस्तो रेस्पोन्सिबिलिटीहरू चाहिँ फरक भयो, तर म आफैमा चाहिँ चेन्जेसहरू चाहिँ केही पनि आएको होइन जस्तो लाग्छ, पहिला जस्तो थियो त्यस्तै नै छु जस्तो।
हजुर हजुर। अनि घर परिवारले के भनिरहनु भएको छ, कस्तो किसिमको निर्देशन दिइरहनु भएको छ?
मेरो घर परिवारबाट त सधैँ सपोर्ट नै हो, हजुरहरूलाई पनि थाहा छँदैछ, सुरुदेखि नै मैले भन्दै आएको कुरा, अहिले पनि सपोर्ट नै छ। अब कस्तो हुँदो रहेछ भने गिनिज रेकर्ड राखिसकेपछि अनि अझै एज बढ्दै गएपछि चाहिँ अलिकति पेरेन्ट्सहरूले पनि अब चाहिँ तिमी ठुलो भयो है भन्ने खालको त्यो चाहिँ फिल गराउनु हुँदो रहेछ। अनि सबै कुरामा पेरेन्ट्सलाई भन्दा पनि आफूलाई चाहिँ बोझ हुने रहेछ। अब आफूले मैले यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्ने आफ्नो परिवारलाई अब कसरी हुन्छ प्राउड फिल गराउनलाई चाहिँ अझै तयारी गर्नुपर्छ, अब यतिले हुँदैन। पहिला पो सानो थियो, अब जे पनि पेरेन्ट्सहरूले गरिदिनुहुन्छ भन्ने हुन्थ्यो, अब त एउटा जिम्मेवारी बोकिसकेपछि चाहिँ अलिकति गाह्रो चाहिँ हुन्छ।
हजुर। अलिकति यो मिलाउनलाई, समायोजन गर्नलाई होइन, अगाडि बढ्नलाई पनि धेरै निहाल्नुपर्छ होइन।
हजुर
र कता कता बाहिर पनि कता कता सुनिएको हल्ला पनि छ होइन, र तपाईँले अब फेरि अर्को नयाँ रेकर्डको लागि पनि तयारी गर्दै हुनुहुन्छ भन्ने कता कता गाईगुई पनि छ, यसको बारेमा प्रश्न पारिदिनुहोस् न, के हो,
यो रेकर्ड चाहिँ मैले राख्छु भनेको नै भइसक्यो, 6-7 महिनै भइसक्यो। अनि यसको चाहिँ मैले अप्लाई गरेको हो, तर यो चाहिँ एक्जिस्टिङ रेकर्ड नभएर नयाँ रेकर्ड हो कि मैले आफै बनाएको रेकर्ड भएर चाहिँ डान्सबाटै हो, तर एकदम नयाँ आफैले क्रिएट गरेको कि यसको थिमहरू चाहिँ।
कस्तो किसिमको रेकर्ड हो यो?
अनि त्यसको लागि चाहिँ अलिकति टाइम लागेको छ गिनिज वर्ल्ड रेकर्डबाट। उताबाट चाहिँ अफिसियल्ली मलाई गर्ने भनेर चाहिँ आएको छैन कि, अनि त्यसको लागि चाहिँ टाइम लागेको हो। अब त्यो आइसकेपछि अनि आफ्नो अहिले पढाइ पनि छ, अनि त्यसपछि हजुर
हजुर, भनेपछि वेटिङमा हुनुहुन्छ तपाईँ, उतापट्टिबाट हुन्छ भनेको खण्डमा तपाईँले कस्तो किसिमको भन्न मिल्छ हाम्रो दर्शक महानुभावहरू समक्ष?
गरिहालेँ। त्यो चाहिँ सबै खुलाउने भन्दा पनि डान्सबाटै हो।
हजुर
अनि मेरो चाहिँ अब मैले जे पनि रेकर्ड राख्छु डान्सबाटै राख्छु। अब अरूबाट भन्दा पनि सबैले अडियन्सदेखि लिएर सबैले ममा एउटा डान्सबाटै अगाडि बढेको भनेर चिनिरहनु भएको छ भनेपछि म डान्सबाटै नै गर्छु बिस्तारै।
हजुर, डान्सको पनि जुन अब तपाईँले सबभन्दा लामो समय नाचेर अब रेकर्ड राखिसक्नुभयो, सँगसँगै कुनै एउटा विधा हुन्छ होला नि त?
यस्तो अब यो बेला चाहिँ मैले अस्तिको बेला चाहिँ नाचेर लङ्गेस्ट our नाचेँ, यो पनि लङ्गेस्ट our नै हुन्छ, तर केही सामानहरू प्रयोग गरेर त्यसरी चाहिँ हुन्छ।
हजुर, ए सामानहरू प्रयोग गरेर युज गरेर तपाईँले नृत्य, हजुर
हजुर, यो त मैले नर्मली नाचेको थिएँ भने अब अर्को अलिकति चेन्ज हुन्छ।
अलिकति गाह्रै हुन्छ होला त्यो।
हजुर।
हुन त 126 घन्टा पनि not a joke होइन, जोक्स होइन, तर धेरै
तर अब योचोटिको रेकर्डहरू चाहिँ 126 घन्टासम्मकै चाहिँ हुँदैन, किनभने यो भनेको सबैभन्दा लङ्गेस्ट हो कि गिनिज वर्ल्ड रेकर्डमै यो जति लङ्गेस्ट रेकर्ड कुनै पनि छैन। अनि अब यही जति चाहिँ हुँदैन होला, किनभने यो रेकर्ड यसको विधामा हुने रेकर्डहरू अब कुनै पनि छैन जस्तो लाग्छ कि डान्सबाट मैले रिसर्च गरे अनुसार। अनि अब छोटै हुन्छ हुन त, तर अलिकति भास्ट हुँदै जान्छ।
धेरै महत्त्व हुन्छ त्यसको होइन।
हजुर।
हजुर, यो सँगसँगै अन्य अब योजनाहरू के छन् त बन्दना नेपालको हाम्रो दर्शक महानुभावहरू समक्ष?
योजना यही नै हो मेरो। अब मैले यो फिल्डमा लाग्छु भनेर सोचिसकेपछि यसमै निरन्तरता दिन्छु, अध्ययनलाई पनि निरन्तरता दिँदै अब गिनिज वर्ल्ड रेकर्डमा पनि कतिपय अब विधाहरू आफूले गर्छु भन्ने, अब आफूलाई सुहाउने, आफूलाई मिल्ने भएपछि त्यो पनि अटेम्प्ट गर्छु। अब बिस्तारै बिस्तारै गर्दै जान्छु, त्यही नै अहिलेको चाहिँ।
हजुर, भनेपछि अब अभिनयलाई पनि समय मिलेको खण्डमा दिनुहुन्छ होइन, अभिनय पनि गर्नुहुन्छ, नयाँ रेकर्डको लागि पनि तयारी गरिरहनु भएको छ, सँगसँगै अध्ययन अहिले समग्रमा यिनैको पेरिफेरीमा हुनुहुन्छ।
हजुर, हजुर।
र अब हामी करिब अन्तमा पनि आइपुगेका छौँ। आफ्नो अमूल्य समय पनि हाम्रो संयोगले समय दिनुभएको छ होइन।
हजुर।
यति बेला देश तथा विदेशबाट हेरिरहनु भएको बन्दना नेपालको यो कुराकानी विशेष गरेर लामो समयपछि पनि हेर्दै हुनुहुन्छ, उहाँहरूलाई अन्तमा बन्दना नेपालको तर्फबाट के भन्नुहुन्छ?
अन्तिममा सबैलाई एकदम धन्यवाद दिन्छु र हाम्रो प्रकाश दाईहरू सबैजना जसले पनि हामी जुन जुन च्यानलबाट मलाई अहिले सबै दर्शकको अगाडि चाहिँ यसरी मेरो शब्दहरू राख्ने मौका दिनुभएको छ, सबैलाई धन्यवाद दिन्छु। र दर्शकहरूले अहिलेसम्म धेरै माया देखाइरहनु भएको छ, आगामी दिनमा पनि यसै नै सपोर्ट, यसै नै माया दिइरहनु होला। मैले पनि अब देशको लागि केही गर्छु भनिसकेपछि मलाई पनि दर्शकहरूको मायाले नै हौसला दिने हो होइन। मैले 126 घन्टा नाच्दा पनि दर्शकहरूको माया नभएको भए मैले एक्लै गर्न पनि सक्दैन थिएँ, हजुरहरूको सपोर्ट नभएको भए त्यो सम्भव नै हुँदैन थियो। र सबैजनाले अझै पनि सपोर्ट गरिदिँदै जानु होला। मैले अब देशको नाम चिनाउनुको लागि अझै पनि धेरै कामहरू गर्दै जान्छु र त्यसको लागि चाहिँ एकदम सपोर्ट गरिदिनु होला, अझै गरिदिइ पनि रहनु भएको छ, त्यही नै भन्न चाहन्छु।
हजुर, तपाईँले आफ्नो अमूल्य समय हाम्रो कार्यक्रमलाई दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र तपाईँको बाँकी जुन आफ्नो यात्रा अगाडि बढाउँदै हुनुहुन्छ, हामी एकदम सफलताको शुभकामना पनि दिन चाहन्छौँ। फेरि फेरि हामी कुराकानीलाई अगाडि बढाउनेछौँ। अहिलेलाई धन्यवाद छ।
हस्, thank you.
हजुर, दर्शक महानुभावहरू, आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? बन्दना नेपाल, जसले 126 घन्टा लामो समयसम्म नृत्य गरेर गिनिज बुकमा नाम लेखाउन सफल हुनुभएकी बन्दना नेपालसँग हामी आज यो कार्यक्रम तपाईँ माझ प्रस्तुत गर्न सक्यौँ। र विशेष गरेर तपाईँ देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई विशेष रूपमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला, सेयर गरिदिनु होला। र सँगसँगै क्यामेरा पर्सनबाट हाम्रो रामकृष्ण कणेलज्यू, प्रकाश बराइली अभिव्यक्तिज्यू अनि मनबहादुर पुनज्यू लगायत सम्पूर्ण युनिटलाई र म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी, हामी समग्रमा बन्दना नेपालसँगै म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी समग्रमा हामी सम्पूर्ण आजको लागि बिदा हुन चाहन्छौँ। नमस्कार, तपाईँको बाँकी यात्रा पनि सफल रहोस्।